मा जाडो बिदा सुरु भएछ क्या। अनि बिदा बिदामा बच्चाहरूलाई क्यार भुलाउने भन्ने हुन्छ, आमाहरू आजकल जागिरे हुन्छन् होइन, कामबाट छुट्टी लिन मिल्दैन मिल्दैन भने आशो र सधैँ काममा जान्छन् फेरि, त्यो पनि पऱ्यो।
ए जानै पर्यो,
तर बिदा मिलाएर यसो केटकेटलाई चाहिँ नि घुमाउनु पनि लानु पऱ्यो नि त।
कतै कतै लानुपर्छ। अब जाडो महिना एक महिना बिदा हुन्छ, 2 महिना, ए 15 दिन, एक हप्तामा 2-4 दिन लिन त सकिहालिन्छ नि।
होइन होइन, 15 दिन। त्यही त नि, 2-4 दिन बिदा लियो भने हामीलाई हजुरले लानुहुन्थ्यो नि, हामीलाई गोदावरी अनि पाटन,
कतै जाने त। गोदावरी, पाटन, अनि तिम्रो भक्तपुर, अनि त्यसपछि त्यो साली नदी, बसन्तपुर, धेरै छ नि।
भक्तपुर, बसन्तपुर, बसन्तपुरको त हनुमान ढोका त कति लानुहुन्थ्यो हामीलाई है, मलाई त सधैँ याद छ कि। अनि रत्न पार्कमा हामीले त असनमा चाहिँ खजुरी किनेर त्यो रत्न पार्कको चौरमा बसेर खान्थ्यौँ नि।
त्यो पार्कमा कस्तो बदाम खाने ठाउँ भन्थ्यो त्यहाँ, अचेल त रोका कि बसैमा छ।
अँ कति रमाइलो छ, मलाई त सधैँ। अँ होइन, पैसा दिएर जानुपर्छ, राम्रो छ पार्क त, राम्रो बनाएको थियो।
ए हो, म त गइ छैन अचेल त।
अँ यसको समरीमा चाहिँ के भने बच्चाहरूसँग चाहिँ समय बिताउनु,
समय बिताउनु, तातो तातो खानु, मिठो मिठो खानु, केटकेटलाई पनि बाहिर लिएर खानेकुरा बनायो हटकेसमा राख्यो, लिएर गयो, दङ्ग पर्छन् क्या बाहिर गएर खाएको।
अँ घरमै मात्रै बसेर टाइम नबिताउनु के, बाहिर घुम्न जानु बच्चाहरूलाई लिएर। अँ पिकनिक जस्तो है।
पिकनिक जस्तो हुन्छ। हामी पनि जान्थ्यौँ।
घरको काम त जति गरे पनि सकिँदैन।
मिलाएर गर्नुपर्छ घरको काम पनि, नगर्ने हो नि होइन।
अँ
घरको काम त सकिएपछि त आफू सकियो नि।
यता हेर्नु सकिएको छैन हाम्रो कुरो यहाँ। मिलाएर बिदा सिधा लिएर बिदा नलिकन होइन, यो जान्नु छ जान्नु छ भन्दा नि।
अब यता जाडोमा बाबुआमा भेट्न जानु, यस्तो मिठो खानेकुरो बनाएर लगदियो, नजिकै बसेर खान्थ्यो भने चाटी चाटी यति रमाइलो लाग्छ मलाई, यति रमाइलो। त्यो बुढीहरूले चाटी चाटी खान्थ्यो त मलाई साह्रै। ठुलो यसो घुमेर आउनु, आमा बुढीले क्या चिया कुरेरै बसिरहने कि, आफूले पकाउनु त सक्नुहुन्छ नि, भात पकाएर खानेले नकुर्ने। छोरा आउँछ र दिन्छ र साँझ दाइ अनि हत्तपत्त गएर चुल्हामा गएर भात चिया पकाएर दिँदा हजुर जाडो भएको थियो दिनभरि खाइनँ मिठो भयो भन्दै खानुहुन्छ क्या, यस्तो रमाइलो लाग्छ।
त्यही त नि।
आफ्नो छोराछोरीले आफ्नै बाबालाई माया गर्नुपर्छ, अर्का छोरीले भन्दा पनि आफ्नै छोराहरूले गर्नु है माया, बुवाहरू त त्यस्तै हो नि।
होइन, तर बुहारीसँग धेरै आश गर्छन् रे के सासु ससुराले फेरि
गर्छन्, गर्नु त गरेर उनीहरू भ्याउँदैनन्, उनका बाबाआमा पनि हेर्न पऱ्यो, उनीहरूको छोराछोरी हेर्न पऱ्यो, तर छोराले पनि गर्नुपर्छ नि, छोराले गर्नै नहुने हुन्छ त नि। छोराले पस्केर दियो कति रमाइलो लाग्छ मलाई, आमालाई बुढी हो कि आमालाई बाबु कति मिठो भएछ भन्दा खान्छन्, कति रमाइलो लाग्छ।
है। तर केटकेटलाई चाहिँ घुमाउन लानु होला, किनकि बढेर हुर्केर गइहाल्छन्।
लान्छन् लान्छन्, लैहाल्छन्। केटकेटले नि भन्नु क्या बुवा मम्मीलाई जाऊँ न जाऊँ न भन्नु, कल्लरी त लैदिँदैनन्। जो कचकची छ उसले धेरै स्याहार पाउँछ बच्चामा नि।
ओ है, कचकच हेर्न
कचकच मम्मी यस्तो भन, बाबु यस्तो भन भन्ने भनिरहन्छन्, चुप ल ल ल कसैले त ज्ञानी छ बसिरहन्छ भन्छन् फेरि।
है, वास्तै गर्दैनन्। बुढी फेरि कचकची हो भने बुढाले माया गर्छन् त नि।
होइन, बुढाबुढी हुँदा कचकच के हो र, यसो गर उसो गर।